विक्रम सम्वत 2081 साल चैत्रको 16 गते अमावस्या औंसीको दिनमा लाग्दैछ यो भयंकर शक्तिशाली सूर्य ग्रहण र जसको प्रभाव चार राशिहरूलाई विशेष लाभप्रद रहनेछ। धन, विद्या, सम्पत्तिहरूमा भने आफ्नो भाग्य भविष्यहरूलाई बदल्न सक्नेछन् भने आठ राशिहरूलाई चुनौती रहेको छ, हानि, संकट, कंगाल बन्ने स्थिति पनि रहेको छ। मित्रवर्गहरू, यो ग्रहणको फल करिब एक महिनाभित्रमा मिल्ने भएको कारणले गर्दा यो ग्रहण लागे पश्चात एक महिनाभित्र भने यी शुभ राशि भएका व्यक्तिहरूलाई जीवनमा अनन्य आशीर्वाद, कृपा र हरेक ठुला ठुला कार्यहरू सफल बन्नेछन् भने अरिष्ट, अशुभ अनि कंगाल बन्ने राशिहरूको लागि ठुला ठुला चुनौतीहरूको सामना गर्नुपर्नेछ। र ती कुन कुन राशि रहेका छन् र कुन कुन ठाउँहरूमा यो ग्रहण लाग्दछ त्यसको बारेमा मैले विशेष गरेर भिडियो प्रस्तुत गरिसकेको छु भने र कुन राशिलाई कस्तो रहने गर्दछ त मालामाल बन्ने राशिहरूदेखि लिएर कंगाल बन्ने राशिहरूसम्म, मेषदेखि मीन राशिसम्म भएका व्यक्तिलाई यो सूर्यग्रहणको के कस्तो फल रहेको छ त यसको बारेमा विशेष गरेर विस्तृत प्रस्तुति रहने भएको कारणले गर्दा अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। र यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने अवश्यमेव यो च्यानललाई पनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला मित्रवर्गहरू। र तपाईँले यो विशेष प्रस्तुतिहरूलाई कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। र यो समय भनेको एउटा खगोलीय घटनाक्रमको एउटा अमृततुल्य समय हो र यो समयमा तन्त्र मन्त्रहरू र गुरुबाट दीक्षित गायत्री मन्त्र, वेद विद्याहरूलाई एउटा मन्त्रहरूलाई जप गर्ने, सिद्धि गर्ने, साधना गर्ने समयको रूपमा अथवा अमृततुल्य समयको रूपमा पनि विशेष गरेर लिइने गर्दछ। र यो समयमा जप, ध्यान आदि इत्यादि कार्यहरू अवश्यमेव गर्नुहोला। हवन आदि कार्यहरू भने अवश्यमेव नगर्नुहोला। यो समयमा शयन आदि कार्यहरू गर्नु हुँदैन, शरीरहरूमा तेलहरू लगाउनु हुँदैन, कुनै पनि व्यक्तिसँग दुश्मनी झै झगडाहरू गर्नु पनि उत्तम रहँदैन र परपुरुष अथवा स्त्रीहरूसँग समागमन गर्न, स्त्री भोगहरू गर्न पनि यो समयमा विशेष गरेर रहँदैन मित्रवर्गहरू। र यो ग्रहण भने विशेष गरेर नेपालमा नदेखिने भएको कारणले गर्दा विदेशमा भएका विशेष गरेर विदेशी शक्ति सम्पन्न राष्ट्र 55वटा शक्तिशाली राष्ट्रहरूमा यो ग्रहण देखिने भएको कारणले गर्दा नेपालमा यो ग्रहणको न सूतक बार्नु पर्नेछ न कुनै ग्रहणको प्रभाव पर्नेछ मित्रवर्गहरू। र यो विश्वमा प्रभाव कसरी पर्न सक्छ भने एउटै महिनामा दुईटै ग्रहणहरू अथवा पूर्णिमा र औँसीको दिनमा, पूर्णिमाको दिनमा चन्द्रग्रहण र औँसीको दिनमा सूर्यग्रहण लागे पश्चात भने ठूलो भयंकर परिस्थितिहरू प्रकृतिले सामना गर्नु पर्दछ भन्ने कुराहरूको पनि एउटा सूचित पनि गराइरहेको छ। त्यसै कारणले गर्दा यो म तपाईँलाई ढिला नगरेर यो ग्रहण कुन राशिमा लाग्दैछ त म सबैभन्दा पहिले म तपाईँलाई यो कुरा अवगत गराउँछु। र यो दिन शनिदेवले पनि आफ्नो पूर्व राशि कुम्भलाई छोडेर मीन राशिमा परिवर्तित गर्दैछन् र पाँचवटा राशिहरूको जीवनहरूमा उथल पुथल रहनेछ र कुन कुन राशिहरूलाई लाभै लाभ रहनेछ, कुन कुन राशि शनिदेवको साढे सातीको चपेटामा पर्नेछन् त्यो अर्को प्रस्तुति बनाउने छु भने यो प्रस्तुतिमा कुन राशिमा लाग्दैछ त मीन राशिमा सूर्य, मीन राशिमा चन्द्रमा, मीन राशिमा शनिदेव र मीन राशिमा राहु, यी चतुर्ग्रही चार चारवटा ग्रहहरू सँगै भएको कारणले गर्दा यो ग्रहणलाई विशेष रूपमा पनि हेरिएको रहने गर्दछ। र अब म विशेष गरेर ढिला नगरेर म तपाईलाई यो ग्रहण नेपाली समय अनुसार कति बजेर कति मिनटमा देखिन्छ त्यो कुरा अवगत गराइसकेपछि राशिफलतिर म अगाडि बढ्नेछु भने जुन 2081 साल चैत्रको 16 गते 2:35 स्पर्श हुनेछ र 4:32 मध्य भएर 6:28 यो मोक्ष हुनेछ अथवा सूर्यग्रहण समाप्ति हुनेछ। र यो करिब करिब 3 घण्टा 53 मिनट लामो समयसम्म लाग्ने इतिहासको कालखण्डमा सबैभन्दा लामो समयसम्म लाग्ने खण्डग्रास सूर्यग्रहणको रूपमा पनि विशेष गरेर लिइने गर्दछ मित्रवर्गहरू। यो त थियो कति बजे लाग्दछ, कुन कुन देशहरूमा लाग्दछ, के कार्यहरू गर्ने, के कार्यहरू नगर्ने। अब म विशेष गरेर म तपाईँको राशिफलतिर म अगाडि बढ्दैछु मित्रवर्गहरू। र सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई यो ग्रहण भन्ने व्यय भन्ने फल रहेको छ। व्यय भन्नुको मतलब तपाईलाई धनहरू नासिन सक्छ, सम्पत्तिहरू नासिन सक्छ अथवा पूर्वार्जित सम्पत्तिदेखि लिएर आफूले कमाएको इज्जत मान प्रतिष्ठामाथि दाग लाग्न सक्दछ। विशेष गरेर सावधानी रहनुहोला र मेष राशि भएका व्यक्तिहरूले यो ग्रहणलाई लाभप्रद रहेको छैन विशेष गरेर र यो ग्रहणलाई नहेर्नु होला भन्ने कुराहरू पनि अवगत गराए। र व्यय हुन सक्छ, अपव्यय, मान सम्मानदेखि लिएर हरेक क्षेत्रहरूमा नासिने सकिने जस्ता विविध कुराहरू बढेर जाने गर्दछ मेष राशि भएका व्यक्तिलाई। अब विचार गरौँ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त लाभ रहेको छ। अनेक प्रकारका नाना सुखहरू, नवीनतम कार्यहरू, नवीनतम ऊर्जाले भरिपूर्णता प्राप्ति गर्नेछन्। सूर्यनारायणको यो ग्रहण लागे पश्चात एक महिनाभित्रमा नवीनतम कार्यहरूदेखि लिएर हरेक क्षेत्रहरूमा उन्नति, लाभ, नाफाहरू सदैव प्राप्ति गर्ने योगको रूपमा पनि वृष राशि भएका व्यक्तिहरूलाई प्राप्ति बनेको छ मित्रवर्गहरू। विचार गरौँ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई नाना प्रकारका सुखहरू, आनन्दहरू, धनदेखि लिएर घर जग्गा गाडी वाहन सुख सम्पत्तिदेखि लिएर देश देशान्तरका यात्राहरूदेखि लिएर हरेक क्षेत्रहरूमा सुखहरू प्राप्ति गर्ने अत्यन्त लाभकारी सिद्ध समय पनि विशेष गरेर मिथुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहनेछ। अत्यन्त लाभप्रद समय रहेको छ मिथुन राशि भएका व्यक्तिलाई। अब विचार गरौँ कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि शारीरिक कष्ट, मानसिक तनावदेखि लिएर अनेक प्रकारका रोग व्याधिहरूले शरीरहरूमा सताउने योग पनि बन्दछ र शरीरहरूमा अलिकति थकितको स्थितिहरू पनि विशेष गरेर बन्नेछ। अलिकति केही कष्टको सामना गर्नुपर्नेछ। विशेष गरेर सावधानी रहन पनि आग्रह गर्दछु। कर्कट राशि भएका व्यक्तिलाई अत्यन्त अनिष्ट प्रदायक समय रहेको छ। अब विचार गरौँ सिंह राशि। सिंह राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि स्त्रीहरूबाट पीडा अथवा स्त्री भनेको लक्ष्मी हुन्, धन हो, सम्पत्ति हो, यसबाट पनि अलिकति पीडा हुन सक्दछ अथवा तपाईले सोचेको समयमा धनहरू नआउने, सोचेको भने अनुरूप आफ्नो श्रीमतीहरूले नमान्ने, आफ्ना सन्तति अथवा छोरीहरूले नमान्ने भन्ने जस्ता अलिकति स्त्रीहरूबाट विशेष गरेर पीडा हुन सक्छ। केही सावधानी रहनु भने विशेष गरेर सिंह राशि भएका व्यक्तिले विशेष गरेर सावधानी रहनुहोला। अब विचार गरौँ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका जीवनहरूमा अमृतको वर्षा गराएर जीवनलाई सुखी अनि समृद्धि, आयुष, आयु, आरोग्य, ऐश्वर्य अनि सुख सम्पत्तिहरूमा वृद्धि प्राप्ति गर्ने योगहरू बनेको छ र अनन्य अनुहारमा हाँसो विशेष गरेर बढाएर जानेछ र सुख प्रदान गर्नेछ, आनन्द प्रदान गर्नेछ कन्या राशि भएका व्यक्तिलाई। र विचार गरौँ तुला राशि। तुला राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि अनेक प्रकारका तनावहरू, चिन्ताहरू विशेष गरेर बढेर जाने गर्दछ र अलिकति पहिलेको भन्दा जिम्मेवारी पनि अलिकति विशेष रूपमा बढेर जान सक्दछ। त्यसै कारणले गर्दा चिन्तामा व्याकुल हुनुपर्ने, आकुल हुनुपर्ने, व्याकुल हुनुपर्ने, चिन्तित हुनुपर्ने जस्ता विविध कुराहरू भने वृश्चिक अथवा तुला राशि भएका व्यक्तिलाई रहेको कारणले गर्दा धेरै ठुला कार्यहरूतिर हातहरू नहाल्नु विशेष गरेर उचित विशेष गरेर रहनेछ। अब विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि व्यथा भन्ने फल रहेको छ। रोग लाग्न सक्छ, रोगको प्रकोपमा फस्न सकिनेछ र रोगी व्यक्तिलाई झनै रोगले बढाउन सक्दछ। विशेष गरेर सावधानी रहने, आफ्नो स्वास्थ्यको विशेष गरेर ख्याल गर्दै यदि अगाडि बढ्नुभयो भने जुन वृश्चिक राशि भएका व्यक्तिलाई राम्रो रहनेछ भने अन्य समयमा अनुकूल भने यो ग्रहणले भने वृश्चिक राशिलाई त्यति उपयुक्त अनि लाभ समय सिद्ध गर्न सकेको छैन मित्रवर्गहरू। अब विचार गरौँ धनु राशि। धनु राशि भएका व्यक्तिहरूको जीवनहरूमा मान, सम्मान, सुख, सम्पत्ति विशेष गरेर बढेर जानेछ। लक्ष्मीको कृपा, धनकी देवी लक्ष्मी, ज्ञानकी देवी सरस्वती, ऊर्जाकी देवी महाकाली, महालक्ष्मी, महासरस्वतीले उक्त परिपूर्णता अथवा सम्पत्ति प्राप्ति गर्ने योगहरू रहेको छ र लटरीहरू पर्ने, चिट्ठाहरू पर्ने, विशेष गरेर भाग्य परिवर्तन हुने योग भने धनु राशि भएका व्यक्तिलाई रहेको छ। विचार गरौँ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई क्षति हुन सक्दछ, धनहरू नासिने हुन सक्दछ। क्षति भनेको कुनै न कुनै कारणबाट केही क्षति हुन सक्छ, लाभप्रदायक समय रहेको छैन भन्ने कुरा पनि विशेष गरेर मकर राशि भएका व्यक्तिलाई रहेको कारणले गर्दा मकर राशि भएका महानुभाव अनि व्यक्तित्वहरू विशेष गरेर संयमित भएर सावधानी भएर अलि अगाडि बढ्नु भने तपाईँको लागि उचित रहनेछ भने विचार गर्नु कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई घात हुन सक्दछ। घात भन्नुको मतलब तपाईको मनहरू दूषित हुन सक्दछ, मनहरू खिन्नता प्राप्ति हुन सक्दछ, मनले सोचे आँटेका कामहरू नपुग्न सक्दछ अथवा अपुरो हुन सक्दछ। कुम्भ राशि भएका व्यक्तिलाई पनि यो ग्रहणले जीवनहरूमा परिवर्तनमुखी र परिवर्तनशील ऊर्जाहरूले गतिशील तपाईको यो जुन मस्तिष्क अनि विचारहरूमा भने सिंचित गर्न अलिकति कमी रहनेछ, घात हुन सक्छ, विशेष गरेर सावधानी रहनुहोला भने। अनि अन्तिम राशि रहेको छ जुन मीन राशि सबैभन्दा पीडित राशि रहेको छ र यही मिनै राशिमा पनि सूर्यग्रहण लाग्नेछ।
र यसको फल रहेको छ व्यय हुनु, अपव्यय हुनु, मान सम्मानहरू नासिनु, घरको इज्जत आफ्नो इज्जतहरूमा दाग लाग्नु भन्ने जस्ता आदि विविध कुराहरू रहने गर्दछन्। खर्चिलो हुनु, सकिनु, आफ्नो हातबाट टुटेर जानु भन्ने जस्ता विविध कुराहरूको पनि प्रभाव रहने भएको कारणले गर्दा मीन राशि भएका व्यक्तिलाई पनि विशेष गरेर अरिष्ट प्रदायक समय रहेको छ। विशेष गरेर सावधानी रहनुहोला पनि भन्ने कुराहरू पनि मैले तपाईहरूलाई अवगत गराएँ मित्रवर्गहरू। र त्यसै कारणले गर्दा र करिब 4वटा राशिहरूलाई उथल पुथल अथवा जीवनहरूमा अनन्य ऊर्जा, कृपा, परिपूर्णता प्राप्ति दिलाउनेछ भने विशेष गरेर 8वटा राशिहरूलाई जीवनहरूमा धेरै ठुला ठुला परीक्षाहरू लिँदैछ र त्यो परीक्षामा तपाईँ उत्तीर्ण हुँदै यदि अगाडि बढ्नुभयो भने तपाईँ अवश्यमेव परीक्षामा सफल बन्न सक्नुहुनेछ। सबै व्यक्ति सबैको एउटा नजरमा एउटा राम्रो कुशल व्यक्ति बन्न सक्नुहुनेछ।